अन्तर्राष्ट्रिय बजारमा मूल्य बढेको र भारतीय आयल कर्पोरेसनबाट बढेर नयाँ मूल्य सूची आएको कारण देखाएर नेपाल आयल निगमले वर्तमान चुनावी सरकारको अलोकप्रिय निर्णयको सूचीमा पुनः अर्को निर्णय थपेको छ। यसअघि नै इन्धनको मूल्य समायोजनको निर्णय गरेको निगमको निर्णयमा सरकारले हस्तक्षेप गरेर तत्काल निर्णय फिर्ता गराएको थियो। त्यसको 2 साता नबित्दै निगमले पुनः मूल्य समायोजन गर्यो। यसको प्रत्यक्ष असर बजारमा देखिएको छ। निर्वाचन लगत्तैको मूल्य वृद्धिको मौका छोपेर बजार पनि सुरु भएको छ। इन्धनको मूल्य बढे लगत्तै निजी वायु सेवा सञ्चालकहरूले संगठित रूपमै नयाँ भाडा दर तोके। आयल निगमले हवाई इन्धनमा आन्तरिक उडानमा प्रति लिटर 5 रुपैयाँ र बाह्य उडानमा प्रति किलो लिटर अमेरिकी डलर 100 बढाएपछि आन्तरिक वायु सेवा कम्पनीले मंसिर 26 गतेदेखि लागू हुने गरी हवाई भाडामा नयाँ मूल्य तोकेका हुन्। नयाँ हवाई भाडा तोक्ने निजी क्षेत्रका आन्तरिक वायु सेवा कम्पनीको छाता संगठन वायु सेवा सञ्चालक संघ नेपालले 220 रुपैयाँसम्म भाडा वृद्धि गरेको छ। तर नेपाल सरकार सम्बन्ध कुनै पनि निकायसँग समन्वय नगरी जथाभावी भाडा तोकेको भन्दै आपूर्ति विभागले विमान सेवा सञ्चालकका नाममा 24 घण्टे पुर्जी काटेको छ।
हवाई भाडामा भोलिदेखि मङ्गलबारदेखि चाहिँ हवाई भाडा वृद्धि भन्ने कुरा जुन सम्प्रेषण भएर आयो, त्यसमा चाहिँ विभागको ध्यान आकर्षण भएको हुनाले हामीलाई यहाँ यो सङ्घ, यो चाहिँ वायु सेवा सञ्चालन सङ्घमा चाहिँ हामीलाई महानिर्देशकज्यूबाट गएर चाहिँ त्यहाँ के भएको हो, के कसो हो त्यहाँ बुझ्नु भनेर खताएको, हामी टोलीले खताएको, त्यही बमोजिम हामी आएका हौँ। यहाँ हामी आउँदाखेरि के देखियो भने यो अहिले हवाई इन्धनको वृद्धिको कारणले गर्दाखेरि चाहिँ यो हवाई भाडा वृद्धि भएको हो भन्ने कुरा चाहिँ यहाँको कार्यकारी निर्देशकज्यूबाट हामीलाई जानकारी गराउनु भयो। र यसको बारेमा चाहिँ के कसो हो, लिखित कहाँबाट तपाईँको औपचारिक रूपमा र यसको कहाँबाट तपाईँले यसको सहमति भएको हो, के कसो भएर चाहिँ यसको चाहिँ हवाई वृद्धि भाडा वृद्धि हुन लागेको हो, त्यसको लिखित जानकारी सहित 24 घन्टाभित्र विभागमा उपस्थित हुन भनेर हामीले निर्देशन दिएको अवस्था छ।
वायु सेवा सञ्चालक संघ नेपालले भने सरकारले तोकेको वैज्ञानिक भाडा निर्धारण प्रणाली भित्रै रहेर नयाँ भाडा दर निर्धारण गरेको दावी गरेको छ।
र नेपाल सरकारले चाहिँ के गरेको छ भने पहिलेदेखि नै हवाई इन्धनमा चाहिँ वृद्धि भयो भने हवाई इन्धन त तपाईँको अब टाइम टु टाइम बढिरहन्छ, घटिरहन्छ।
उतार इन्टरनेसनल ग्लोबल।
त्यो हवाई भाडाको जुन फर्मुला छ त्यही फर्मुलामा उहाँहरूले एउटा चाहिँ फर्मुला के बनाइदिनु भएको छ भने 4 रुपियाँभन्दा बढी बढ्यो अथवा घट्यो भने त्यही हिसाबले चाहिँ बढाउने या घटाउने।
कमजोर सरकारी संयन्त्र र नियमित अनुगमन नहुँदाको परिणाम पेट्रोल, डिजेल तथा ग्यासको मूल्य वृद्धिलाई देखाएर कालोबजारी गर्नेहरू फेरि एकपटक सलबलाएका छन्, जसको अराजक बाछिटा बजारमा पर्न थालेको छ र नागरिक त्यसको शिकार भइरहेका छन्। निजी क्षेत्रका वायु सञ्चालकले अहिले देखाएको हरकत त्यसैको एउटा उदाहरण मात्र हो। सगरमाथा टेलिभिजनको लागि क्यामेरा पर्सन राकेश बाडेको साथमा गरिमा तामाङ, काठमाडौँ।